राष्ट्रपति भण्डारीद्वारा जितिया पर्वको शुभकामना व्यक्त। तराई लगायतका अन्य केही जिल्लामा आज जितिया पर्व मनाइँदै। नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री देउवाबीच आज भेटवार्ता। परराष्ट्र मन्त्री खड्काको शपथ विरुद्ध परेको रिटमाथि पेशी तोकियो। सभामुख सापकोटा विरुद्धको मुद्दा संवैधानिक इजलासमा आज सुनवाई हुँदै। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको स्वास्थ्यमा समस्या, थप उपचारका लागि माओवादी नेता पुनः बैंकक प्रस्थान। कांग्रेसको 5 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक हुन बाँकी। भक्तपुर अस्पतालमा अल्जाइमरको निशुल्क उपचार सुरु। तनहुको ब्यासमा मोटरसाइकलको ठक्करबाट वृद्धको मृत्यु। यस वर्ष मनसुन औसतभन्दा केही ढिला गरी बाहिरिने सम्भावना रहेको मौसमविदको भनाई। अबदेखि नेपाली फिल्मको प्रदर्शन मितिमा विदेशी फिल्म चल्न नदिने। कतारकी राजकुमारी थानीद्वारा बिना अक्सिजन मनास्लु हिमालको सफल आरोहण। आफ्नो आकाशमा अमेरिकाले ड्रोन गस्ती गरेको अफगानिस्तानको आरोप। र EPL क्रिकेटमा आज दुई खेल हुँदै। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जितिया पर्वको शुभकामना व्यक्त शीर्षकमा रहेको यो जानकारीबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले तराईमा मनाइने जितिया पर्वको अवसरमा देश विदेशमा रहेका नेपालीलाई शुभकामना व्यक्त गर्नुभएको छ। आज शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले भौगोलिक, सामाजिक र सांस्कृतिक विविधतायुक्त मुलुकमा मनाइने यस्ता पर्वहरूले परिवार र समुदायमा आपसी प्रेम, विश्वास र सहयोगको भावनालाई प्रगाढ बनाउनका साथै बृहत राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन महत्व दिने विश्वास व्यक्त गर्नुभयो। साथै यस पर्वबाट समाजमा विद्यमान अन्धविश्वास, भेदभाव र हिंसालाई अन्त्य गर्दै सभ्य, सुसंस्कृत एवं समतामूलक समाज निर्माणका लागि अग्रसर हुन प्रेरणा मिलोस् भनी राष्ट्रपति विद्यादेवी भण्डारीले कामना समेत गर्नुभयो। तराई लगायतका अन्य केही जिल्लामा आज जितिया पर्व मनाइँदैछ। मातृ स्नेहको रूपमा मनाइने यो पर्वमा बिहानै नजिकको जलाधार अथवा नदीमा स्नान गरेर तोरीको तेल र खर चढाउने परम्परा रहिआएको छ। यो पर्वमा आमाहरूले स्नान गरेर मात्र चोखो खानेकुरा खाने गर्छन्। थारू समुदायले जितियालाई विजय अर्थात् जितको रूपमा मनाउने गर्छन्। नवलपरासी, चितवन लगायतका ठाउँमा रहेका थारू महिलाहरूले 3 दिनसम्म जितिया पर्व मनाउँछन्। भगवान विष्णु, शिव र भगवान सूर्यको पूजा अर्चना गर्छन्। पारम्परिक गीत त्यसैगरी संगीतका साथ नाचगान सहित जितिया पर्व मनाइन्छ। यो पर्व आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा 3 दिन मनाइन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुग्नु भएको छ। पार्टीको स्थायी समितिको बैठक बस्नु अघि प्रचण्ड प्रधानमन्त्रीलाई भेट्न आज बिहान बालुवाटारमा पुग्नु भएको हो। यसअघि बालुवाटार पुगेका प्रचण्ड र प्रधानमन्त्री देउवाबीच मन्त्री परिषदलाई पूर्णता दिने बारेमा छलफल भएको बुझिएको छ। गत आइतबार बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले मन्त्री परिषदलाई पूर्ण दिन गठबन्धनका तर्फबाट मन्त्री हुनेहरूको नाम दिन आग्रह गर्नुभएको थियो। सत्ता गठबन्धनमा रहेका नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदै आएको छ। आइतबारको बैठकमा दलहरूबीच चाँडै नै मन्त्री परिषद विस्तार गर्ने सहमति बनेपछि उनीहरूले अझै आन्तरिक तयारी गरी नसकेको बालुवाटार स्रोतले जनाएको छ। गठबन्धनमा रहेका जसपाका उपेन्द्र यादव उपत्यका बाहिर रहेको र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल केही बिसन्चो भएकाले मंगलबार बस्ने भनिएको शीर्ष नेताहरूको बैठक समेत बस्न सकेको छैन। आज उपेन्द्रजी काठमाडौँ आइपुग्नुहुन्छ। माधवजीलाई पनि अलि सन्चो भयो भने आज या भोलि छलफल गरेर बिहिबार वा शुक्रबारभित्र मन्त्रीपरिषदले पूर्णता पाउँछ, गठबन्धनका एक नेताले भने। गठबन्धनका 5 मध्ये 4वटा पार्टी सरकारमा सहभागी हुने भए पनि उनीहरूबीच कुन कुन मन्त्रालय कसले पाउने भन्ने बारेमा ठोस सहमति भएको छैन। असार 29मा प्रधानमन्त्रीमा नियुक्ति भएका शेरबहादुर देउवाले काङ्ग्रेसमा 4 र माओवादी केन्द्रका 2 मन्त्री नियुक्ति गरे पनि अझै 18 जना मन्त्री नियुक्ति गर्न भने बाँकी नै छ।
परराष्ट्र मन्त्री नारायण खड्काको शपथ बदरको माग गर्दै सर्वोच्च अदालतमा परेको रिटको पेशी तोकिएको छ। सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्कीको इजलासमा सुनवाई तोकिएको हो। मन्त्री खड्काको शपथ संविधान विपरीत भएको दावी गर्दै अधिवक्ता विशाल नेउपानेले मंगलबार अदालतमा रिट दायर गरेका थिए। नेपालको संविधानको धारा 80ले प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष तथा राज्य मन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि अघिल्लो कानून बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था गरेको रिटमा उल्लेख गरिएको छ। मन्त्री खड्काको शपथ असंवैधानिक भएकाले शपथ सम्बन्धी कानून निर्माण गरेर मात्रै गर्न विपक्षीको नाममा परामर्शको माग गरिएको छ। 2078 असोज 6 गते खड्काको पद तथा गोपनीयताको शपथ भएको थियो। पदभार ग्रहण गरे लगत्तै संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्न अमेरिका प्रस्थान गरेका मन्त्री खड्का आज नेपाल फर्कँदैछन्। सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दा संवैधानिक इजलासमा आज सुनवाई हुँदैछ। काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्याको मुद्दामा परेका मुद्दाको आज सुनवाई हुन लागेको हो। संवैधानिक इजलासमा सभामुख विरुद्धको सुनवाई पहिलो नम्बरमै पेशीमा राखिएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा रहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको स्वास्थ्यमा समस्या देखिएको छ। नेपालसहित उनकी पत्नी गायत्रीको स्वास्थ्यमा समेत समस्या देखिएको छ। नेपालको स्वास्थ्यमा समस्या देखिएपछि पार्टी र गठबन्धनका काम पार्टी उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे लगायतका नेताहरूले व्यवस्थापन गरिरहेका छन्। कोरोनाको जस्तो लक्षण देखिएकाले उनीहरू अहिले होम आइसोलेसनमा बसेको अध्यक्ष नेपालको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन थप उपचारका लागि थाइल्याण्डको ब्याङ्कक प्रस्थान गर्नुभएको छ। उहाँको स्वास्थ्यमा समस्या देखिएपछि 2 दिन अघिदेखि अस्पताल भर्ना गरिएको थियो, तर सुधार नभएपछि थप उपचारका लागि डाक्टरको सल्लाहमा नै उहाँ ब्याङ्कक जानुभएको सचिवालयले जनाएको छ। उहाँलाई फेरि जन्डिस देखिएको छ। यसअघि पनि स्वास्थ्यमा समस्या देखिएपछि उहाँ उपचारका लागि थाइल्याण्ड जानुभएको थियो। 5 वर्ष यता नेता पुनले ब्याङ्ककमा नियमित रूपमा उपचार गर्दै आउनु भएको छ। नेपाली कांग्रेसका 5 जिल्लाको मात्रै क्रियाशील सदस्यता सार्वजनिक हुन बाँकी रहेको छ। मंगलबार थप 3 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक भएको हो। मंगलबार कैलाली, सर्लाही र धनुषाको क्रियाशील सदस्यता सार्वजनिक भएको केन्द्रीय निर्वाचन समिति सदस्य सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभएको हो। यससँगै 72 जिल्लामा क्रियाशील सदस्यता विवाद टुङ्गिएको छ। श्रेष्ठका अनुसार रसुवा, सप्तरी, रौतहट, बारा र पर्साको क्रियाशील सदस्यता सार्वजनिक हुन बाँकी रहेको छ। कांग्रेसमा 14औं महाधिवेशन अन्तर्गत स्थानीय अधिवेशन भइरहेको छ। वडा अधिवेशन सम्पन्न 64 जिल्लामध्ये करिब 69 जिल्लामा अधिवेशन सम्पन्न भइसकेको छ। बाँकी जिल्लामा दशैंअघि पालिका अधिवेशन सम्पन्न भइसक्ने कांग्रेसले जनाएको छ। कांग्रेसले 21 हिमाली जिल्लामा भने दशैं अघि जिल्ला अधिवेशन सम्पन्न गर्ने निर्णय गरिसकेको छ। कांग्रेसको केन्द्रीय महाधिवेशन मंसिर 9 देखि 13 गतेसम्म काठमाडौँमा हुँदैछ। कोरोना भाइरसको संक्रमण महामारीले सर्वसाधारणमा बढेको भय तथा त्रासले अल्जाइमरका रोगी बढ्दा भक्तपुर अस्पतालले निशुल्क अल्जाइमर क्लिनिक सञ्चालनमा ल्याएको छ। अस्पतालले मनोरोग विशेषज्ञहरूको सेवा सञ्चालन गर्दै आएको अल्जाइमर अर्थात् बिर्सने रोगको उपचार सुरु गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले जानकारी दिनुभयो। कोरोना महामारी र संक्रमणले मानिसमा त्रास बढेको, मनोबल घट्दै गएको चिन्ता व्यक्त गर्दै ससाना कुराहरूमा त्रासका कारण चिन्ता लिने क्रमशः मानिसमा बढ्दै गएपछि पछिल्लो समय सो अस्पतालमा धेरै मानिसहरूमा अल्जाइमरको सेवा लिने व्यक्तिहरू आएको र क्लिनिक नै सञ्चालनमा ल्याएको उहाँको भनाइ छ। अस्पतालले अल्जाइमर क्लिनिकमा मनोचिकित्सक डाक्टर सुप्रिया शेरचनसहित न्युरो तथा ज्येष्ठ नागरिकका लागि चिकित्सकहरूसहितको सेवा प्रत्येक दिन बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन गरेको छ। अस्पतालले प्रत्येक बुधबार 10 बजेदेखि 2 बजेसम्म विशेषज्ञ सेवासहित विशेष उपचार सेवा सुरु गरेको छ। अस्पतालमा पोस्ट कोभिडका बिरामीहरू बढेपछि बिरामीको चाप बढेको छ। पृथ्वीराज मार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 देउरालीमा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकलको ठक्करबाट एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँ निवासी 72 वर्षकी चेतकुमारी जैसी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। छिर्केनीबाट दमौलीतर्फ जाँदै गरेको ग 16 प 1677 नम्बरको मोटरसाइकलको ठक्करबाट घाइते जैसीलाई रत्नहरी अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। मोटरसाइकल र चालक प्रहरीको नियन्त्रणमा छ।
यस वर्ष मनसुन औसत समयभन्दा केही ढिला गरी बाहिरिने सम्भावना रहेको मौसमविदले बताएका छन्। अहिलेसम्म बंगालको खाडीबाट जलवायुयुक्त हावा आउने क्रम नरोकिएकाले मनसुन औसत समयभन्दा पनि केही ढिलो गरी बाहिरिने सम्भावना रहेको मौसमविद सजिना शाक्यले बताउनुभयो। मनसुन लम्बिए पनि निष्क्रिय रहेकाले ठूलो वर्षाको सम्भावना नरहेको मौसमविदको भनाइ छ। नेपालमा गएको जेठ 28 गते मनसुन भित्रिएको थियो। यस वर्षदेखि मनसुनको अवधि परिमार्जन भएको छ। यसअघि सामान्यतया नेपालमा जुन 10 तारिकमा मनसुन भित्रने र सेप्टेम्बर 23 तारिकमा बाहिरिने भन्ने गरिए पनि यसपालिदेखि भने परिमार्जन गरिएको र जुन 13 तारिकसम्ममा मनसुन भित्रने र अक्टोबर 2 तारिकमा बाहिरिने समय तोकिएको छ। हरेक 10-10 वर्षमा मनसुनको समय परिमार्जन गर्ने गरिन्छ। अक्टोबर 2 तारिक आउन अब 2-3 दिन मात्रै बाँकी रहेको छ, तर मनसुन गतिविधि भने कायमै रहेको छ। अहिले देशका धेरैजसो ठाउँमा मौसम आंशिकदेखि सामान्य बदली भएको छ। झापा र त्यस आसपासका क्षेत्रमा मेघ गर्जने सहित हल्कादेखि मध्यम खालको वर्षा भइरहेको मौसमविदहरूले बताएका छन्। कोरोनाका कारण लामो समयसम्म बन्द रहेको सिनेमा हललाई गत महिना काठमाडौँ सहितका जिल्ला प्रशासन कार्यालयले सञ्चालनको अनुमति दिए पनि प्रदर्शनका लागि नयाँ फिल्म नहुँदा हलहरू बन्द भएका छन्। हल व्यवसायी र वितरकहरूको संस्था नेपाल चलचित्र संघले लामो समयदेखि फिल्म रिलिजका लागि विभिन्न पक्षसँग छलफल गरे पनि उपलब्धि हात लाग्यो शून्य भने झैँ भएको छ। फिल्म रिलिजका लागि निर्माता र प्रदर्शकहरूबीच एमजीमा सहमति जुट्न सकेको छैन। निर्माताहरू बिना एमजी फिल्म रिलिज गर्न तयार नहुनु र प्रदर्शकहरू निर्माताले मागे जति एमजीमा पनि सहमत नहुँदा हल खुल्ने अझै अनिश्चित बनेको थियो। तर शनिबार बलिउड फिल्म सूर्यवंशीले तिहारलाई रिलिज डेट तोकेपछि आइतबार चलचित्र संघले असोज 21 गतेबाट हल खोल्ने निर्णय गरेको छ। आइतबार नेपाल चलचित्र संघका महासचिव अशोक शर्माको संयोजकत्वमा बसेको बैठकले 18 महिनादेखि फिल्म प्रदर्शन कार्य पूर्ण रूपमा बन्द भएकाले अब उपरान्त 2 हप्ताको अन्तरालमा फिल्म रिलिज गर्ने निर्णय गरेको छ। यस्तै नेपाली फिल्मले तोकेको मितिमा विदेशी फिल्म प्रदर्शन गर्न नपाउने संघले निर्णय गरेको छ। फिल्म रिलिज बापत निर्माताले पाउने सेयर पनि बढाइने भएको छ। संघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, स्वदेशी र विदेशी फिल्मको सेयर बाँडफाँडको हकमा पहिलो हप्ता 55% सेयर रकम निर्माता र वितरकलाई भुक्तानी गरिनेछ। कतारकी राजकुमारी शेखा आस्मा अल थानीले बिना अक्सिजन गोर्खाको मनास्नु हिमालको आरोहण गरेकी छन्। हिमाल आरोहणमा कीर्तिमान कायम गरेका म्याग्दीका आरोही निर्मल पूर्जाले आफ्नो फेसबुक पेजमा जनाए अनुसार राजकुमारी थानीले 8163 मिटरको अग्लो मनास्नु हिमाल बिना अक्सिजन सोमबार आरोहण गरेकी हुन्। उनलाई इलाइट हिमालय एडभान्सर मार्फत मनास्नु आरोहणका लागि पठाइएको थियो। कीर्तिमानी आरोही निर्मल पूर्जा मिङमा डेभिड शेर्पा र मिङमा तेन्जिङ शेर्पा थानीको गाइडका रूपमा खटिएका थिए। उनीहरूकै सहयोगमा थानीले मनास्लु आरोहण गरेको इलाइट हिमालय एडभान्सरले जनाएको छ। टिममा 32 जना रहेको जनाइएको छ। इलाइट हिमालय एडभेन्चरका कुशल बुढाथोकीका अनुसार राजकुमारी थानी विश्वका 7 महादेशका 7 सर्वोच्च शिखर आरोहण गर्ने उद्देश्यसहित सगरमाथा आरोहणका लागि नेपाल आएकी थिइन्। तर सगरमाथा आरोहणका लागि मौसम अनुकूल नभएपछि अहिले मनास्लु आरोहण गरेकी हुन्। राजकुमारी थानीले दक्षिण अमेरिकाको 6969 मिटरको माउन्ट एकोनकागुआ, अफ्रिकाको 5895 मिटर अग्लो माउन्ट किलिमन्जारो र युरोपको 5642 मिटर अग्लो माउन्ट एल्ब्रस आरोहण गरिसकेको जनाएको छ। अमेरिकाले आफ्नो आकाशमा ड्रोन गस्ती गरेको अफगानिस्तानको आरोप रहेको छ। पाइलटविहीन ड्रोन गस्ती रोक्न अमेरिकालाई आग्रह समेत गरेको बख्तर न्युज एजेन्सीले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय समुदाय र विशेष गरी अमेरिकालाई अफगान सरकारले अनावश्यक हस्तक्षेप नगर्न आग्रह गरेको छ। अमेरिकाले ड्रोन गस्ती गरेर अफगानिस्तानको सार्वभौम सत्तामाथिको उल्लङ्घन गरेको त्यहाँका अधिकारीहरूले टिप्पणी गरेका छन्। अमेरिकाले अफगानिस्तानलाई इस्लामिक स्टेट IS लडाकुहरूले गतिविधि सञ्चालन गर्न सक्ने भन्दै कतारबाट अफगानी भूमिको गतिविधिहरूलाई नियालिरहेको अफगान अधिकारीलाई उद्धृत गर्दै बख्तर न्युज एजेन्सीले जनाएको छ। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा आज दुई खेल हुँदैछ। त्रिवी मैदानमा हुने पहिलो खेलमा साबिकको विजेता ललितपुर प्याट्रियट्स र पोखरा राइनोज तथा दोस्रो खेलमा भैरवा र विराटनगर वरियर्स बीच खेल हुनेछ। ललितपुर र पोखराको खेल बिहानबाट भएको हो। ललितपुर उद्घाटन खेलमा काठमाडौँ किङ्स इलेभेनसँग पराजित भएको थियो। यस्तै पोखरा पहिलो खेलमा भैरवासँग अङ्क बाँडेको थियो। यस्तै भैरवा र विराटनगरको खेल दिउँसो हुँदैछ। पोखरा राइनोजसँग अङ्क बाँडेको भैरवाको एक अङ्क रहेको।
छ। विराटनगरको पहिलो खेलमा चितवन टाइगरसँग पराजित भएको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।